सदाकै बुधबार झैं आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आज म 2079 फागुन 10 गतेको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु भने अब हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा दिएको छ, कवि मोहन हिमांशु थापाको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 फागुन 4 गते। प्रश्न नम्बर 2, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले हालै सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कन अनुसार देशकै उत्कृष्ट बन्न सफल स्थानीय तह कुन हो? यसको सही उत्तर दिएको छ नारायणपुर बाँके जिल्लामा अवस्थित छ। हिन्टमा हेरिहालौँ, सो मूल्याङ्कन प्रतिवेदन 2079 मा प्रकाशित अनुसार प्युठान नगरपालिका दोस्रो र म्याग्दीको मंगला नगरपालिका तेस्रो भएका। त्यसैगरी प्रश्न नम्बर 3, नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा प्रदान गरिएको इन्जा बौद्धिक अनुसन्धान वृत्त पुरस्कार 2079 बाट कसलाई सम्मान गरियो? यसको उत्तरमा दिएको छ जगत नेपाल र माधव प्रसाद तिवारीलाई। अब प्रश्न नम्बर 4 मा हेरिहालौँ हामी। प्रश्न नम्बर 4 मा के दिएको छ? प्रश्न नम्बर 4 मा दिएको छ, नेपालमा निर्वाचन दिवस कहिले मनाइन्छ? यसको सही उत्तरमा दिएको छ फाल्गुन 7 गते। अब हामी प्रश्न नम्बर के अरे हिन्ट हेरिहालौँ। यसको हिन्टमा दिएको छ विक्रम सम्वत 2079 फागुन 7 मा सातौं निर्वाचन दिवस मनाइएको। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 मा दिएको छ यम भन्नाले प्लुटोलाई ग्रहको स्तरबाट हटाई पुड्के ग्रह भन्नाले ड्वार्फ प्लानेटको मान्यता कहिले दिएको हो? यसको सही उत्तर छ सन् 2006 मा। हिन्टमा हेरौँ, यसका 5 उपग्रह चारोन, हाइड्रा, कर्बेरस, निक्स एवं टिक्स रहेको। यसलाई सन् 1930 मा क्लाइड टम्बर्गले पत्ता लगाएका। अब अर्को प्रश्न ल्याउँ, प्रश्न नम्बर 6, पुरातात्विक शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको सही उत्तरमा दिएको छ गाउँ सहर स्थित थुम्का डाँडा लमजुङमा। यसको हिन्टमा हेरिहालौँ, पहाडी जिल्ला पहाडी दलित समुदायको पहिचानका रूपमा निर्माण भएको सो सङ्ग्रहालयमा पूर्वजहरूले बनाएका वस्तु राखिएको। अब आऊ प्रश्न नम्बर हामी 7 मा, बास्केटबल खेलमा हुप कति फिट उचाइमा रहेको हुन्छ? यसको सही उत्तर हो 10 फिट। प्रश्न नम्बर 8, नेपालमा प्रथम राष्ट्रिय स्की भन्नाले हिउँमा चिप्ल्ने खेल कुन जिल्लामा आयोजना भएको हो? यसको सही उत्तर हो रसुवा। अब प्रश्न नम्बर 9 मा हेरौँ, प्रथम दक्षिण एसियाली खेलकुद प्रतियोगिता कहिले र कहाँ आयोजना भएको हो? यसको सही उत्तर हो सन् 1984 सेप्टेम्बर 17 देखि 23 काठमाडौँमा। हिन्टमा हेरिहालौँ, नेपालमा आयोजना भएका साग खेलकुद प्रतियोगिता प्रथम सन् 1984 काठमाडौँमा, आठौँ सन् 1999 काठमाडौँमा र दशौँ सन् 2019 काठमाडौँ पोखरा जनकपुरमा। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा के सोधिएको एकचोटि हेरिहालौँ हामी। प्रश्न नम्बर 10 मा सोधिएको छ साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? यसको सही उत्तरमा दिएको छ ग्याल्जेन पिकको बेस क्याम्पमा, जुन जुगल हिमाल अन्तर्गत पर्दछ। प्रश्न नम्बर 11, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण गर्ने अस्पताल कुन हो? यसको सही उत्तर दिएको छ शहीद गङ्गालाल हृदय केन्द्र। प्रश्न नम्बर 12, वित्तीय संस्थाका लागि जलवायु परिवर्तन कानुन लागू गर्ने विश्वकै पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर दिएको छ न्युजिल्यान्ड सन् 2021 मा। अब आऊ हामी प्रश्न नम्बर 13, इन्डोनेसियाको संसदद्वारा राजधानी सार्ने कानुन कहिले पारित भएको हो? यसको सही उत्तर छ सन् 2022 जनवरी 18 मा। प्रश्न नम्बर 14, उत्तर अटलान्टिक सन्धि संगठन नेटोको स्थापना कहिले भएको हो? यसको सही उत्तरमा छ सन् 49 अप्रिल 4 मा। यसको हिन्टमा हेरिहालौँ। दोस्रो विश्वयुद्ध पश्चात युरोपमा रुसको विस्तारलाई रोक्न उद्देश्यका साथ यस संगठनको स्थापना भएको। अमेरिकाको वासिङटनमा हस्ताक्षरित यो सन्धि उत्तर अटलान्टिक सन्धिका आधारमा स्थापित संगठन हो। त्यसै गरी अर्को पोइन्टमा हेरौँ, नर्थ एटलान्टिक एलायन्स र वासिङटन ट्रिटी भनेर पनि यो चिनिने यो एक अन्तर सरकारी सैन्य गठबन्धन हो। अर्को पोइन्टमा हेरिहालौँ। अर्को पोइन्टमा दिएको छ 12 संस्थापक सदस्य राष्ट्र रहेको यस संस्थामा 28 युरोपियन र दुई अमेरिकी राष्ट्र आबद्ध रहेका। अर्को पोइन्टमा हेरिहालौँ, संगठनका संस्थापक सदस्य राष्ट्र अमेरिका, फ्रान्स, बेलायत, Canada, Netherland, Belgium, Denmark, Luxembourg, Norway, Iceland, Italy र पोर्चुगल रहेको। प्रश्न नम्बर 15, नेपालको पहिलो खुला दिशामुक्त घोषित जिल्ला कुन हो? यसको सही उत्तर हो कास्की। अब हिन्टमा हेरिहालौँ। यसको घोषणा कहिले भएको हो भने विक्रम सम्वत 2068 असार 10 मा। र दोस्रो जिल्ला हो चितवन, जसको जुन घोषणा भएका छन् 2068 असोज 6 मा, सरी असोज 6 मा। त्यसै गरी तेस्रो तनहुँ 69 साउन 3 मा। र सबैभन्दा पछि खुला दिशामुक्त घोषणा जिल्ला हो भोजपुर, जुन 2076 असोज 4 मा भएका हुन्। अब यसको नोटमा हेरिहालौँ। दक्षिण एसियामै खुला दिशामुक्त घोषित हुने पहिलो राष्ट्र नेपाल, जुन 2076 असोज 13 सनमा हेर्नुहुन्छ भने 2019 सेप्टेम्बर 30 मा रहेको। अब प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा सोधिएको छ, सातौं राजर्षि जनक कप फुटबल प्रतियोगिता 2079 को उपाधि कसले जित्यो? यसको सही उत्तरमा दिएको छ मच्छिन्द्र फुटबल क्लबले। अब हिन्टमा हेरिहालौँ। 2079 फागुन 7 मा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा जाउलाखेल युथ क्लबलाई 2-1 गोलले पराजित गर्दै मच्छिन्द्रले उपाधि चुमेको। अर्को हिन्टमा हेरिहालौँ। मच्छिन्द्रले पहिलो पटक राजर्षि जनक कपको ट्रफी उचाल्दै नगद 10 लाख रुपियाँ प्राप्त गरेको। अर्को पोइन्टमा उपविजेता बनेको जावलाखेलले 5 लाख रुपियाँ प्राप्त गरेको। त्यसै गरी 25 माघदेखि भएको प्रतियोगितामा एक विदेशी, दुई विभागीय सहित ए डिभिजन र मोफसल तथा आयोजक समेत गरी 12वटा टोलीको सहभागिता रहेको। अर्को पोइन्टमा हेरिहालौँ। प्रतियोगितामा बागमती युवा क्लबका सृजक गौतम सर्वोत्कृष्ट खेलाडी घोषणा भएका। यसै गरी मच्छेन्द्रका विशाल श्रेष्ठ उत्कृष्ट गोलरक्षक, जावलाखेलका सामान थापा उत्कृष्ट डिफेन्डर, जावलाखेलकै समीर राज ठोकर उत्कृष्ट मिडफिल्डर एवं मच्छिन्द्रका विमल घरती मगर उत्कृष्ट घोषित भएका। अब हेरौँ प्रश्न नम्बर 17। नेपाल सङ्गीत तथा नाट्य परिषद प्रज्ञा प्रतिष्ठानको कुलपतिमा नियुक्त हुने पहिलो महिला कुलपति को हुन्? यसको सही उत्तर छन् रङ्गकर्मी निशा शर्मा पोखरेल, जुन विक्रम सम्वत 2079 फागुनमा हुनुभएको हो। अब यसको हिन्टमा हेरिहालौँ। नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिमा भूपाल राई एवं नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको कुलपतिमा नारदमणि हार्तमछाली नियुक्त भएको। प्रश्न नम्बर 18। अब प्रश्न नम्बर 18 मा हेरिहालौँ। कञ्चनपुर स्थित दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास कहिले गरिएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2077 फागुन 10 मा। हिन्टमा हेरौँ। सरकारले प्रस्ताव गरेको 15 नयाँ औद्योगिक क्षेत्रमध्ये आगामी 5 वर्षमा सम्पन्न गर्ने गरी 6वटा क्षेत्रको निर्माण कार्यलाई अघि बढाएको। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा बजेटमा सबै प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र स्थापना गर्न बजेट विनियोजन गरेको। कञ्चनपुरको दैजी छेला, बाँकेको नौबस्ता, रूपन्देहीको मोतीपुर, चितवनको शक्तिखोर, मकवानपुरको मयूरधाम तथा झापाको दमक औद्योगिक क्षेत्र निर्माणका लागि सरकारले 2077 चैतमा निर्णय गरेको थियो। अब आउँ हामी प्रश्न नम्बर 19मा। प्रश्न नम्बर 19मा दिएको छ, संयुक्त राष्ट्र सङ्घको विकास नीति समिति सीडीपीले नेपाललाई कति अवधिको तयारी समय दिएर विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ? यसको सही उत्तर छ 5 वर्ष, सन् 2026 सम्म। हिन्टमा हेरिहालौँ, संयुक्त राष्ट्र सङ्घीय विकास नीति समिति सीडीपीले नेपाललाई विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस गरेको। नेपाल अब अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुने भएको, तर त्यसका लागि समय भने केही पर सरेको छ। नेपालले 5 वर्षको सहुलियतपूर्ण समय पाएको छ। अर्को हिन्टमा हेरौँ, सन् 2021 फरवरी 22 देखि 26 सम्म चलेको सीडीपीको त्रैमासिक समीक्षाका क्रममा नेपालले कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि मापदण्ड पुरा गर्दै रहेको पाइएकोले तयारीका लागि 5 वर्ष समय दिएर सो सिफारिस गरिएको स्पष्ट पारेको। अर्को पोइन्ट हेरौँ, अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन संयुक्त राष्ट्रसङ्घले आय, आर्थिक जोखिम र मानव सम्पत्तिसँग सम्बन्धित 3वटा मापदण्ड तोकी सो अनुसारका सूचक पुरा हुनुपर्ने शर्त राखेको भए पनि 2वटा मापदण्ड मात्र पुरा भए स्तरोन्नति हुन सक्ने प्रावधान छ। आर्थिक जोखिम तथा मानव सम्पत्ति सूचकमा तोकिएको न्यूनतम अङ्क थ्रेसहोल्ड कायम भएकोले नेपाल सन् 2015मा नै अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि योग्य थियो, तर नेपालकै अनुरोधमा यस्तो स्तरोन्नतिका लागि स्थगित गरिएको थियो। अर्को पोइन्टमा हेरिहालौँ, राष्ट्रसङ्घको प्रचलन अनुसार नयाँ स्तरोन्नति मुलुकले थप 3 वर्ष तयारीका लागि समय पाउने प्रावधान छ। नेपालले 2024 सम्ममा स्तरोन्नतिका आधार निर्धारित 3वटा मापदण्ड पुरा गर्नुपर्ने हो, तर कोभिड-19 का कारण उत्पन्न विश्वव्यापी असामान्य अवस्थामा नेपालले गरेको विशेष अनुरोध अनुसार 2 वर्ष बढाई सन् 2026 सम्ममा यस्ता सूचक पुरा गर्न पाउने सुविधा पाएको छ। अर्को पोइन्टमा हेरौँ, त्यसै गरी सन् 2030मा नेपाललाई मध्यम आयको देश बनाउने पनि चुनौती रहेको छ। अब हामी हेरौँ प्रश्न नम्बर 20। नेपाल सरकारद्वारा सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2072 चैत 25 देखि। हिन्टमा हेरिहालौँ, स्वास्थ्य उपचारमा हुने खर्चको भरलाई अग्रिम व्यवस्थापन गरी आम नागरिकको उपचारमा सहज पहुँच पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको। अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 21। नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2077 फागुन 22 गतेदेखि। हिन्टमा हेरौँ, कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको। अर्को पोइन्टमा सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरेको। अर्को पोइन्टमा युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको। अब क्वेसन नम्बर हामी 22 मा हेरौँ। क्वेसन नम्बर 22 मा के दिएको छ भने एकचोटि हामी हेरिहाल्छौँ। Question number 22 please. Question number 22 मा दिएको छ एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? यसको सही उत्तर छ सन् 1961 मा। अब यसको हिन्टमा हेरिहालौँ, वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको। अर्को पोइन्टमा विविध पक्ष राजनीतिक, धार्मिक, सांस्कृतिकका आस्थाका बन्दीको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोधका साथ सिफारिस गर्ने कार्य यसले गर्दछ। त्यसैगरी अर्को पोइन्टमा अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाले स्थापना बेलायतका कानुनविद पिटर बेनेन्सनको सक्रियतामा भएको। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको। अब प्रश्न नम्बर 23 मा हेरौँ हामी। प्रश्न नम्बर 23 मा सोधिएको छ, नेपाल आँखा ब्याङ्कको स्थापना कहिले भएको, कहिले र कहाँ भएको हो? यसको सही उत्तरमा दिएको छ सन् 1994 तिलगङ्गा काठमाडौँमा। अर्को पोइन्टमा हेरिहालौँ हामी। अब पोइन्ट हेरौँ। आँखाको नानी प्रत्यारोपण गर्ने सुविधा प्रदान गर्ने उद्देश्यले यसको स्थापना भएको। अर्को पोइन्टमा अन्तर्राष्ट्रिय आँखा ब्याङ्कको सङ्घ बाल्टिमोर अमेरिकाको प्राविधिक सहयोग एवं सहायतामा यस ब्याङ्कको स्थापना भएको। अर्को पोइन्टमा हेरौँ, आँखा दान गर्ने व्यक्ति मरेको 12 घण्टाभित्र आँखाको सबैभन्दा बाहिरी पट्टि रहेको पातलो झिल्ली अर्थात् कोर्निया झिकी यस ब्याङ्कमा सुरक्षित साथ राखी अर्को व्यक्तिलाई प्रत्यारोपण गरिने। अर्को अब क्वेसन हेरौँ हामी। क्वेसन नम्बर 24, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो फरवरी 21। हिन्टमा हेरौँ, सन् 2000 देखि 21 फरवरीलाई विश्वभरि नै मातृभाषा दिवसको रूपमा मनाउन थालिएको। प्रश्न नम्बर 25, चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक उच्च प्रविधियुक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना कहिले सार्वजनिक गरेको हो? यसको सही उत्तरमा दिएको छ सन् 2019 जुलाई 24 मा। अब यसको हिन्टमा हेरिहालौँ। प्रतिरक्षा योजना सन् 2012 यति पहिलो पटक सार्वजनिक गरिएको। अर्को पोइन्टमा विश्वमा सबैभन्दा बढी सैनिक रहेको चीन प्रतिरक्षामा सबैभन्दा बढी खर्च गर्ने मुलुकको सूचीमा विश्वमै दोस्रो स्थानमा पर्ने। यस सूचीमा अमेरिका पहिलो स्थानमा रहेको। हस्त तपाईहरूको लागि ल्याइएको गोरखापत्रको आजको भाग यति नै। फेरि तपाईहरूको लागि म अर्को हप्ता गोरखापत्रको वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित हुने नै छौँ र फेरि तपाईहरूसँग मेरो भेट बेलुकाको 8 बजे अनलाइन फ्री टेस्ट जुन हामीमा उपस्थित हुने गर्दछौँ त्यसमा भेटघाट हुने नै छ। अहिलेलाई तपाईहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार।